फर्सी नेटवर्क हेर्न कै लागि।
जतिसुकै हाम्रो म्यानेजमेन्ट वाइज जतिसुकै पुवर भए तापनि प्लेयरहरू चाहिँ हामीले सकिरहेछौँ उत्पादन गर्नलाई होइन। प्लेयरको चाहिँ अहिलेसम्म नेपाललाई कमी भएको छैन र सायद आउँदो तुरुन्तै हुनेवाला पनि छैन, तर एक न एक दिन त हुन्छ यदि सिस्टम प्लेसमा भएन भने। डर पनि लाग्छ किनभने हामीले अर्को तर्फबाट त्यही जुन प्रकारको सपोर्ट हामीले क्रिकेटलाई दिनुपर्ने हो, क्रिकेटको फ्यानलाई को आशा अनुरूप इच्छा अनुरूप जुन प्रकारले हामीले काम गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ म्यानेजमेन्ट वाइज होइन। पारसको कन्ट्रिब्युसन हेर्ने हो भने उसले जति जति त्यो टिमलाई माथि उकास्नुपर्ने हो उसले आफ्नो काम इमान्दारिताका साथ गरेको देखिन्छ। जबसम्म हामीले आफ्नो डोमेस्टिक क्रिकेटलाई सुधार्दैनौँ, डोमेस्टिक क्रिकेटमा विकेटहरूलाई सुधार्दैनौँ, इन्फ्रास्ट्रक्चर बेटर बनाउँदैनौँ, ग्राउन्डहरू बेटर बनाउँदैनौँ, तबसम्म अलिकति गाह्रै छ। वर्ल्ड कपको लागि फाइट गर्दैछौँ, डिभिजन 1मा छौँ होइन, त्यो एउटा खुड्किलो पार गर्न बाँकी छ, गर्छौँ होला पनि हो।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्ते, म हुँ प्रभात र आज हामीले कुराकानी गर्न गइरहेका छौँ क्रिकेटको बारेमा। पूर्व क्याप्टेन हुनुहुन्छ विनोद दाई हुनुहुन्छ, विनोद दास होइन। दाई, हिजो आज के गर्दै हुनुहुन्छ?
क्रिकेटमै व्यस्त छु होइन, खेल्न छोडेदेखि कोचिङमा बिजी भएको छु होइन। अहिले नेपालको नेसनल टिमको बलिङ कोचको रूपमा काम गरिरहेको थिएँ, त्यसपछि अन्डर 19को हेड कोचको रूपमा काम गरिरहेको थिएँ होइन। अहिले पनि खासमा अन्डर 19कै हेड कोचको रूपमा काम गरिरहेको छु।
दाई, खासमा हजुरलाई चाहिँ के भएको हो?
नी इन्जुरी भएको, खासमा लिगामेन्ट स्ट्रेन भएको, च्यातेको पनि थिएन, स्ट्रेन मात्रै भएको, तर किनकि रिकभरी एकदम ढिलो भयो होइन। अनि I decided कि अब मेबी खेलेर भन्दा पनि कोचिङ गरेर अलिकति बढी कन्ट्रिब्युट गर्न सकेला जस्तो लागेर अनि करियरको एन्डतिर मैले डिसाइड गरेँ अब छोडिदिन्छु, अब कोचिङ गर्छु भनेर।
तपाईँलाई खेल्नु मन लागेको छैन र फेरि पनि टिममा फर्केर काम गर्नलाई?
खेलाडी भइसकेपछि खेल्न त मन जतिखेर पनि लाग्छ, तर you got to decide कि अब कुन लेभलमा खेल्नु छ भनेर। मैले नेपालबाट नेपाललाई रिप्रेजेन्ट गरिसकेर क्याप्टेन भइसकेपछि पनि नेसनल टिमबाट खेलिसकेपछि मलाई अब धेरै अचिभ गर्नुपर्ने केही पनि थिएन खासै होइन। So I wanted a change कि क्रिकेटमै लागिरह्यो भने पनि कसरी बढी कन्ट्रिब्युट गर्न सकिन्छ भनेर होइन। त्यही भएर पनि डिसाइड गरेँ कि सायद एज अ कोच बढी कन्ट्रिब्युट गर्न सकिन्छ खेलाडीको रूपमा भन्दा पनि, किनभने इन्जुरीले गर्दाखेरि जतिको इफेक्टिभ म थिएँ इन्जुरीभन्दा पहिले, त्यसपछि चाहिँ त्यति इफेक्टिभ आफैलाई पनि फिल गरिरहेको थिएन।
अहिले कस्तो कस्तो पाउनुहुन्छ, उत्साह कस्तो छ? तपाईँले चाहिँ अन्डर 19को लागि एकदम कोचको रूपमा काम गरिरहनु भएको छ होइन, उहाँहरूलाई कस्तो पाइरहनु भएको छ? उहाँहरूको उत्साह, जाँगर, जोस कस्तो छ, कस्तो छ?
एज अ कोच नेपालको क्रिकेटलाई हेर्ने हो भने किनकि प्लेयर हामीसँग जतिसुकै हाम्रो म्यानेजमेन्ट वाइज जतिसुकै पुवर भए तापनि प्लेयरहरू चाहिँ हामीले सकिरहेछौँ उत्पादन गर्नलाई होइन, त्यो एउटा पोजिटिभ साइन हो होइन। होपफुली जुन दिन यो सबै कुराहरू ठाउँमा आउँछन् होइन, हाम्रो म्यानेजमेन्ट वाइज कुरा ठाउँमा आउँछ, हामी अलिकति इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्न सक्यो भने चाहिँ प्लेयरको चाहिँ अहिलेसम्म नेपाललाई कमी भएको छैन र सायद आउँदो तुरुन्तै हुनेवाला पनि छैन, तर एक न एक दिन त हुन्छ यदि सिस्टम प्लेसमा भएन भने। र त्यसको लागि चाहिँ अलिकति वरिड पनि छु कि सायद सिस्टम यदि छिटै केही गरिएन भने सायद ढिलो पो होला कि हामीले जुन सपना बोकेका छौँ वर्ल्ड क्रिकेटमा नेपाललाई एउटा परिचित नाम बनाउनलाई, एउटा कन्सटेन्ट नामको रूपमा देखिरहेको हरेक टुर्नामेन्टमा जुन एउटा हाम्रो लक्ष्य छ त्यो नपुरा होला कि भन्ने डर पनि छ।
अहिले त क्रिकेटको क्रेज यस्तो राम्रो भएको छ, क्रिकेट चाहिँ यस्तो राम्रो भएको छ कि अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालले आफ्नो चाहिँ उपस्थिति बलियो बनाउँदै गएको छ होइन। त्यो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँ पूर्व एउटा कप्तान होइन, क्याप्टेन भएर यता साइडमा बसेर हेर्दाखेरि
नजिकबाट हेर्ने अपर्च्युनिटी अहिले पनि पाइरहेको छु एज अ कोच होइन, इन्भल्भ भइरहेको छु यो डेभलपमेन्टको प्रोसेसमा होइन। त्यो हेर्दाखेरि चाहिँ आफूलाई गर्व पनि लाग्छ कि बितेको 20 वर्षदेखि यही फिल्डमा छु र यो फिल्ड अहिले बिस्तारै भनौँ न मान्छेहरूको माझमा चाहिँ, पब्लिकको माझमा चाहिँ लोकप्रिय भइरहेछ, हामीले राम्रो गरिरहेछौँ, सबैले त्यो कुरालाई एप्रिसिएट पनि गरिरहेछन्। तर मैले अघि नै तपाईँलाई भने जस्तै होइन, डर पनि लाग्छ किनभने हामीले अर्को तर्फबाट त्यही जुन प्रकारको सपोर्ट हामीले क्रिकेटलाई दिनुपर्ने हो, क्रिकेटको फ्यानलाई को आशा अनुरूप इच्छा अनुरूप जुन प्रकारले हामीले काम गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ म्यानेजमेन्ट वाइज होइन।
के के गर्नु नसक्यो हुँदै खासमा काम चाहिँ?
सबभन्दा ठुलो कुरा त अहिले हामीसँग क्रिकेट एसोसिएसन नै छैन होइन। त्यो अब विवाद धेरै लामो भइसक्यो, झन्डै झन्डै एक वर्ष भइसक्यो क्रिकेट एसोसिएसन नभएको एक्जिस्टेन्समा होइन। सो सबभन्दा पहिले त हामीले एउटा स्टेबल बोर्ड बनाउनु पऱ्यो, क्रिकेट एसोसिएसन होस्, नेपाल क्रिकेट बोर्ड होस्, जुनसुकै रूपमा होस्, क्रिकेटलाई संस्थागत विकासको लागि एउटा पहिला बोर्ड जरुरी छ, एसोसिएसन जरुरी छ।
त्यसपछि इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ, ग्राउन्डहरू धेरै ठाउँमा छैनन्, अहिले हामीसँग खेल्ने लायकको ग्राउन्डहरू छैनन्, इन्टरनेसनल म्याचेसहरू होस्ट गर्नलाई हामीसँग इनफ क्यापेसिटी छैन ग्राउन्डको होइन। त्यसपछि डोमेस्टिक क्रिकेटको हाम्रो स्ट्रक्चर छैन। सो त्यो बढी प्रब्लमहरू चाहिँ हाम्रो भनौँ न म्यानेजमेन्ट वाइज छ अरूभन्दा पनि। स्किल वाइज त हामीले जसोतसो अहिलेसम्म कम्पिट गरिरहेको छौँ इन्टरनेसनल लेभलमा होइन, तर यदि म्यानेजमेन्ट सही भइदिए भए सायद स्टोरी डिफ्रेन्ट हुन्थ्यो होला।
अहिलेको यो क्रिकेटको नाम भन्ने बित्तिकै एउटा अर्को पर्याय नाम बनेको नाम भनेको पारस खड्का भनेर भन्छन्, के छ?
अब हुन पनि हो, किनभने अहिले नेपालले जति पनि सक्सेस पाएको छ इन्टरनेसनल क्रिकेटमा त्यसको एउटा ठुलो कन्ट्रिब्युटर हो पारस होइन। र ऊ सँगसँगै it's always the captain who gets blame पनि र त्यसको लागि ताली पनि उसैले पाउने हो होइन। सो क्याप्टेन भएर उसले यो सबै एकोलेट्सहरू पाउनु जायज पनि हो, किनभने ऊ त्यसको लागि लिड गरिरहेको छ एउटा टिमलाई। त ऊ सँगसँगै धेरै यस्ता मान्छेहरू छन् जो कि त्यतिकै भनौँ न त्यतिकै स्याबासीको हकदार पनि छन्। र Paras being the captain he deserves what is getting अहिलेको टाइममा। र पर्यायवाची भनौँ या अहिलेको टाइममा आएर क्रिकेटको ग्रोथ सँगसँगै उसको आफ्नो पर्सनल ग्रोथ पनि भनौँ, उसको लागि चाहिँ अहिले एकदमै सही दिशामा गइरहेछ। इन्टरनेसनली हामीले पारसको कार्यकालमा बढी सफलता पाएका छौँ होइन। म क्याप्टेन हुँदाखेरि पनि we are always a good team होइन। तर जतिखेर ट्रफीको कुरा गर्छौँ होइन, हामी मेरो बेलामा हामीले दुईवटा तिनवटा ट्रफीहरू मात्रै जित्यौँ। त्यसपछि पारस आएपछि they've already won I think division 4, 3, division 2, तिनवटा मेजर ट्रफिजहरू उनीहरूले उसको क्याप्टेन्सीमा जितेको छ नेपालले होइन। त्यसपछि एसिसी ट्रफीको फाइनल हामी उसको क्याप्टेन्सीमा पुगेका छौँ। So he's been very successful होइन। र एउटा लामो प्रोसेस हो, हाम्रो आफ्नो कन्ट्रिब्युसन आफ्नो ठाउँमा छ होइन। तर अहिले आएर पारसको कन्ट्रिब्युसन हेर्ने हो भने उसले जति जति त्यो टिमलाई माथि उकास्नुपर्ने हो, उसले आफ्नो काम इमान्दारिताका साथ गरेको देखिन्छ।
ए नेपाली क्रिकेटको खासमा तपाईँले हेर्नु भएको अनुसार के के विक, नेपाली खेलाडीहरूको के के विक हो, के के स्ट्रङ पोइन्ट हो त?
क्रिकेट खेल्न नपाउनु होइन, त्यो एउटा चाहिँ विकनेस हो हाम्रो। किनभने जब क्रिकेटमा चाहिँ अब डिफ्रेन्ट विधाहरू हुन्छन्, ब्याटिङ, बलिङ, फिल्डिङ हुन्छन्। तिनटै विधामा पनि कस्तो भने ब्याटिङ चाहिँ अलिकति टेक्निकली बढी गाह्रो अनि धेरै भेरिएबल्सहरूले त्यसलाई चाहिँ इफेक्ट पार्ने भएको हुनाले हामी स्ट्रगल गर्छौँ इन्टरनेसनल क्रिकेटमा, किनकि हामीले त्यति धेरै अभ्यास नै पुगेको हुँदैन। जति अभ्यास हुनुपर्ने एउटा ब्याट्सम्यानलाई त्यति धेरै अभ्यास पुगेको हुँदैन। र त्यसको लागि ब्लेम गर्नुपर्ने अब फेरि हामीसँग इनफ इन्फ्रास्ट्रक्चर छैन, पिचेसहरू राम्रो छैन, नेपालमा राम्रो पिच छैन ब्याटिङको लागि, बलर फ्रेन्डली, स्पिनर फ्रेन्डली विकेटहरू बढी भेटाउँछौँ, म्याटमा खेल्छौँ कहिलेकाहीँ हामी होइन। सो त्यो इन्फ्रास्ट्रक्चर जबसम्म हामीले बिल्ड गर्दैनौँ, विकेटहरू राम्रो बनाउँदैनौँ, त्यो लेभलमा गएर कम्पिट गर्न पनि गाह्रै हुन्छ। So as a coach यदि हेर्ने हो भने अहिले पनि हामीले ब्याटिङमा स्ट्रगल गरिरहेको छौँ नेपालले होइन। तर
यो धेरैचोटि सुनेको कुरा हो, जति जति खेलमा हार्यो होइन, त्यो चाहिँ आएपछि अलिकति त्यो समीक्षा गर्ने जुन यो खेलको सम्बन्धी पण्डितहरू हुनुहुन्छ जसले यसमा चाहिँ अलिक दखल राख्नुहुन्छ, उहाँले भनेअनुसार पनि ब्याटिङमै कमजोर छ भन्ने कुरा गर्नु।
त्यो सुध्रिन टाइम पनि लाग्छ, किनभने अब कुनै पनि कुरा अभ्यासले मात्रै राम्रो हुने हो। र यहाँ अभ्यास गर्नलाई यदि तपाईँले नाच्ने अभ्यास पानीमाथि उभिएर गर्न खोज्नुभयो भने गाह्रो हुन्छ। त्यही भएर जबसम्म हामीले इन्फ्रास्ट्रक्चर रेडी गर्दैनौँ, जस्तो जस्तो खालको पिच हामी इन्टरनेसनल क्रिकेटमा पाउँछौँ त्यस्तै खालको पिच नेपालमा पनि यदि हामी प्रिपेयर गर्दैनौँ, त्यसमाथि अभ्यास गर्दैनौँ भने अभियसली डिफ्रेन्ट सिनारीमा गएर पर्फर्मेन्स डिफ्रेन्ट हुन्छ। हामीले एउटा कन्डिसनमा ब्याट्सम्यानलाई यहाँ ट्रेन गरेर आउँछौँ, हामी उता गएपछि कम्प्लिटली डिफ्रेन्ट कन्डिसन पाउँछौँ। सो त्यसमा फेलियर एक्सेप्टेबल हो, किनभने हामीले यो कन्डिसनको लागि तयारी नै गरेको हुँदैनौँ। सो जबसम्म हामीले आफ्नो डोमेस्टिक क्रिकेटलाई सुधार्दैनौँ, डोमेस्टिक क्रिकेटमा विकेटहरूलाई सुधार्दैनौँ, इन्फ्रास्ट्रक्चर बेटर बनाउँदैनौँ, ग्राउन्डहरू बेटर बनाउँदैनौँ, तबसम्म अलिकति गाह्रै छ।
अलिकति हाम्रो क्रिकेटको यो खेल्ने तरिका पनि ट्रेडिसनल छ होइन, खेतको धान खेतमा धान खेतको त्यो चाहिँ खेतमा गएर हामी खेलिरहेको हुन्छौँ होइन, हामी अझ भर्खरको भर्खर भाइ बहिनीहरू देख्नुहुन्छ होला।
त्यो त एउटा ठुलो हाम्रो नेपालको लागि चाहिँ it's a big plus कि हामी नेपालमा चाहिँ we get that opportunity कि हामी जहाँ पनि हेर्छौँ क्रिकेट खेलिरहन्छन् बच्चाहरू होइन। र त्यसमा कुनै नराम्रो देख्दिनँ म। तपाईँ जहाँबाट स्टार्ट गर्नुहोस् क्रिकेट, तपाईँ यदि खेलिरहनु भएको छ, इच्छा छ भने जहाँबाट स्टार्ट गरे नि आखिर अल्टिमेटली खेल्ने भनेको नेपालको लागि हो होइन। सो त्यो हेर्दाखेरि मलाई खुसी पनि लाग्छ कि त्यो खेतको डिलमा बसेर क्रिकेट, खेतको डिलमा सब अलिकतिसम्म जमिन पाए कि क्रिकेट खेल्ने होइन, अनि अलिकति खुल्ला ठाउँ चौर पाए कि क्रिकेट खेल्ने, बाटो बन्द भयो, यातायात चलेन भने बाटोमा क्रिकेट खेल्ने, त्यो सबले चाहिँ नेपालमा क्रिकेटको क्रेज देखाउँछ र त्यो देख्दाखेरि एकदमै खुसी लाग्छ मलाई चाहिँ।
अहिलेका क्रिकेट खेलाडीहरूमा चाहिँ बेस्ट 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 भनेर तपाईँको नजरमा को को हुनुहुन्छ त?
तिन चारजना छन् अहिलेको टिममा।
नाम लिनुपर्दा दाइ
Paras himself one of the best player यो लेभलमा।
उहाँको सबैभन्दा स्ट्रङ पोइन्ट के हो,
ऊ मेन्टली एकदमै स्ट्रङ छ, टेक्निकली ऊ जतिकै राम्रा प्लेयरहरू पनि छन्, नेपालकै टिममा पनि छन्, तर मेन्टली उसलाई ऊ जतिको स्ट्रङ छ, स्टेबल छ, क्रिकेट फिल्डमा जति आफूलाई बिलिभ गर्छ त्यति अरू धेरै प्लेयरले गर्न सक्दैनन्।
विकनेस चाहिँ के हो?
विकनेस खासै त्यस्तो छैन। अब ब्याटिङमा सर्टेन विकनेसेस सबैको हुन्छ, उसको पनि छ, तर किनकि ऊ मेन्टली यति स्ट्रङ छ, आफ्नो फेलियरहरूसँग कोप अप गर्न सक्छ, he comes back every time। अनि खासमा भन्नुपर्दाखेरि विकनेसेस चाहिँ किनकि his young अनि he believes in hard work अनि he believes कि सबै कुरा ठिक हुनुपर्छ भनेर, अनि at times he get irritated यो सिस्टमलाई देखेर होइन। सो I believe अलिकति with time he has matured, अलि अझै मेच्योर्ड हुन्छ होला विथ टाइम होइन। अरू प्लेयरहरू भन्दाखेरि शरद भेसवाकर चाहिँ one of the best we had for a long time होइन। Gyanendra Malla vice captain, he's technically maybe नेपालको अहिलेसम्मकै सबभन्दा राम्रो प्लेयर होला होइन। But again Paras scores over him because mentally Paras ऊभन्दा अलिकति अहेड होला होइन। अहिले आएर नयाँ केटाहरू पनि अब सन्दीप लामिछाने आफै पनि यहाँ चितवनकै भाइ हो होइन, is doing so well, under 19को captain पनि हो। त्यो सँगसँगै Sompal Kami, Basant Regmi, Shakti Gauchan, they been around for a long time उनीहरू पनि। सो टिम चाहिँ अहिले सेटल नै छ भन्नुपर्छ। होपफुली आउँदो दिनमा चाहिँ अब जुन हामी एउटा खुड्किलो पार गर्न बाँकी छ, हामी ओडिआई क्रिकेटको लागि फाइट गर्दैछौँ, वर्ल्ड कपको लागि फाइट गर्दैछौँ, डिभिजन वानमा छौँ होइन, त्यो एउटा खुड्किलो पार गर्न बाँकी छ, गर्छौँ होला पनि होपफुली।
अरू अरू खेलको तुलनामा क्रिकेटले एकदम धेरै राम्रो चाहिँ नि सफलता प्राप्त गरेको छ होइन। दाइ तपाईँ अब खेल फेरि फर्किनुहुन्छ राष्ट्रिय टिमतिर, यता फेरि पनि आएर चाहिँ नि अब फेरि पनि त्यो एकदम एग्रेसिभली लाग्ने सम्भावना छ कि छैन?
As a प्लेयर त फर्किन्न, किनभने I think I've had it। मैले झन्डै झन्डै 17 वर्ष खेलेँ नेपालको लागि होइन, and at the age of 35 it will be hard for me to compete। अहिले आएर चाहिँ आएर 22-24 वर्षको केटाहरूसँग फिजिकली फाइट गर्नु, mentally maybe I'm there, तर physically I might not be able to compete त्यो उनीहरूसँग होइन। सो एक्टिभली क्रिकेट चाहिँ खेल्दिनँ उनीहरूको अगेन्स्टमा, तर अफकोर्स इन्भल्भमेन्ट चाहिँ हुन्छ एज अ, किनभने यति वर्ष क्रिकेट खेलेको छु, त्यो नलेज जुन मैले गेन गरेको छु क्रिकेट फिल्डमा, I got to give it back र त्यो एज अ कोच होस्, एज अ अरू केही रोलमा होस्, आइल बी अराउन्ड त्यसको लागि चाहिँ।
नेपालका क्रिकेटर जो चाहिँ भर्खरको जोस जाँगरको साथमा इन्डियाको क्रिकेट हेरेर होस् अथवा नेपालको क्रिकेट हेरेर जुन इन्सपायर भएको मान्छेहरू हुनुहुन्छ, तपाईँलाई हेर्दै हुनुहुन्छ दाइ, उहाँहरूको लागि केही भन्नु छ दाइ स्पेसल?
क्रिकेटलाई माया गरिदिइराख्नु, यदि सक्नुहुन्छ भने क्रिकेट खेल्नु, सक्नुहुन्न भने एटलिस्ट कुनै न कुनै वेमा ट्राई गर्नु क्रिकेटलाई कन्ट्रिब्युट गरौँ भनेर, एज अ दर्शकको रूपमा होस्, एज अ एडमिनिस्ट्रेटरको रूपमा होस्, क्रिकेटलाई खासमा अहिले क्रिकेटको लागि गर्ने मान्छेको निकै खाँचो छ। सो सबैजना लागि पर्नुहोस् क्रिकेटको डेभलपमेन्टको लागि। मेरो विचारमा चाहिँ it's one of the sports जसले कि हाम्रो देशलाई अन्तर्राष्ट्रिय स्तरमा एउटा चिनोको रूपमा स्थापित गर्न सक्छ, चिनाउन सक्छ। सो प्लिज सपोर्ट गरिदिनु होला क्रिकेटलाई। Thank you so much.
Thank you दाइ।
फर्सी नेटवर्क हेर्नकै लागि।